नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। विराटनगरमा 17 जनामा कोरोना संक्रमण देखिएसँगै मंगलबार प्रदेश 1मा कोरोना संक्रमितको संख्या 80 पुगेको छ। सुनसरीमा 37, मोरङमा 22, झापामा 16, ओखलढुङ्गामा 2, इलाम, उदयपुर र प्रदेश 1 बाहिरका एक एक जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको विराटनगरका 11 महिला र 6 पुरुष, रतुवामाईका 3, ग्रामथानका 1 पुरुष र बुढीगंगाकी 1 महिलामा कोरोना देखिएको हो। मन्त्रालयका अनुसार सुनसरीको इटरीमा 10 महिला र 8 पुरुष, दुहबीमा 4 महिला र 8 पुरुष, कोशी गाउँपालिकामा 2 महिला र 1 पुरुष, गढी, रामधुनी, इनरुवा र धरानमा एक एक पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। यसैगरी झापाको दमकमा 2 महिला र 4 पुरुष, शिवसताक्षीमा 2 महिला र 1 पुरुष, गौरीगञ्जमा 1 महिला र 1 पुरुष, बिर्तामोडमा 1 महिला र 1 पुरुष, बारदसी, मेचीनगर र कन्काईमा एक एक पुरुष, ओखलढुङ्गाको माने भन्ज्याङका 2 पुरुष, इलामकी 1 महिला, उदयपुरको चौदण्डीगढीकी 1 महिला र प्रदेश 1 बाहिरका 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 4257 पुगेको छ। मंगलबार प्रदेश 1मा 16 जना डिस्चार्ज भएसँगै प्रदेशमा डिस्चार्ज हुनेको कुल संख्या 1912 पुगेको छ। वैदेशिक रोजगारीमा साउदी अरबमा रहेका 2000 भन्दा बढी नेपाली कामदार अलपत्र परेका छन्। कोरोना महामारी त्रासका कारण रोजगारी गुमेपछि स्वदेश फर्कन पाउने आशमा काम छाडेर रियादमा बसेका 2000 भन्दा बढी नेपाली कामदार अलपत्र परेका हुन्। 5 महिना यता अलपत्र परेका मध्ये 250 जना महिला पनि छन्। समाजको नामक कामदार सप्लाई गर्ने कम्पनी मार्फत पुगेकाहरूलाई भवनभित्र राखिएको छ। 5-7 महिनादेखि नेपाल फर्कन पाउने आशमा बसिरहेका छन्। मोरङ पत्री घर भएका एक युवकले खान पाउन पनि मुस्किल हुँदै गएको बताएका छन्। नेपाल फर्कने आशमा बसेका कामदारहरूलाई पानी समेत पिउन नदिएको उनको गुनासो छ। 2000 भन्दा बढी नेपाली मात्र फसेका छौँ, भारतीयहरू त लगभग फर्किसके। उनले भने एम्बेसीमा फोन उठ्दैन, उठिहाले गाली गर्छन्। ठुलो गोदामभित्र पशु सरह बस्नु परेको उनको गुनासो छ। सप्लाई कम्पनीले पठाउँछु भन्छ तर स्पष्ट जवाफ दिँदैन। मोरङ बेलबारी घर भएका अर्का युवाले गेट थुनेर राखिएको र शुद्ध पानी समेत पिउन नपाइएको जानकारी दिएका छन्। अलपत्र अवस्थामा परेका नेपालीहरूले तत्काल स्वदेश फर्काउन माग गरेका छन्। उनीहरूले आफूहरूलाई केही नचाहिने बरु घर फर्कन पाए हुने माग गरेका हुन्। उनीहरूले त्यहाँ आफ्नो समस्याको बारेमा बोल्दा एयरपोर्टमा समातेर थुन्छ भन्ने डर देखाउने गरेको र नबोल्दा 7 महिनादेखि अलपत्र अवस्थामा रहेको जानकारी गराएका छन्। यातायात व्यवसायीहरूले विदेशबाट आउनेहरूलाई होल्डिङ सेन्टरबाट जिल्लासम्म पुर्याउन सार्वजनिक सवारी साधनको प्रयोग नगरेको भन्दै यातायात व्यवस्था विभाग अगाडि धरना दिएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालमा आबद्ध व्यवसायीहरूले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि जारी निषेधाज्ञालाई व्यवस्था गर्दै बबरमहल स्थित विभागको कार्यालय अगाडि धरनामा बसेका हुन्। महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले देशभर सञ्चालनमा रहेका सबै कम्पनीहरूसँग समन्वय गरी सबै प्रदेशका सवारी साधनहरू सम्बन्धित प्रदेशमा जाने व्यवस्था गर्न माग गरेका थिए। तर सीसीएमसीबाट व्यवस्था गरिएपछि धरना बस्न बाध्य भएको उनको भनाइ छ। होल्डिङ सेन्टरमा रहेका मानिसहरूलाई महँगो भाडा दरमा यातायात व्यवसायी बाहेकका सवारी साधन मार्फत लग्ने व्यवस्था गरिएको पनि उनले बताए। सार्वजनिक यातायात व्यवसायीका सवारी साधन प्रयोग गरेमा अहिलेको भाडा दरभन्दा निकै कम दरमा गन्तव्यमा पुग्न सक्ने भए पनि सीसीएमसीले माफियाहरूको प्रभावमा यात्रुहरूलाई महँगो भाडा दर तिर्न बाध्य पारेको उपाध्यक्ष रिजालको आरोप छ।
विदेशबाट आउने मजदुरहरूसँग चाहिँ महँगो भाडा असुल गर्ने र गाडी व्यवसायहरूलाई चाहिँ भाडा एकदम न्यूनतम भाडा दिएर चाहिँ जबरजस्त सञ्चालन गर्ने बाध्य बनाउने जो परिस्थिति सिर्जना भयो, त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ त्यतिखेर यताबाट नै हामीले चाहिँ अभियान सुरु गरेका थियौँ।
सार्वजनिक यातायातको प्रयोग भएमा यात्रु भाडा दरका हकमा महासंघले सीसीएमसीमा प्रस्ताव गरे बमोजिमको दरमा सिट उपलब्ध गराउने व्यवसायीहरूले बताए। व्यवसायीहरू कमिसन तन्त्र खारेज गर, होल्डिङ सेन्टरमा यातायात व्यवस्थापकबाट यात्रु ठगी रकमको छानबिन गर, पीडित तथा बेखर्ची यात्रुलाई निशुल्क गन्तव्य पुर्याउने व्यवस्था गर, यातायात व्यवसायीलाई ब्याज छुटको व्यवस्था गर लेखिएका ब्यानरसहित धरनामा बसेका थिए। तीव्र गतिमा बढिरहेको सहरीकरणले काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिनको हिस्सा कम हुँदै गएको छ। उत्पादनका हिसाबले उर्वर भूमि मानिने उपत्यका अहिले कंक्रिटका घरहरूले भरिएको छ। तर ऊर्जाशील किसानहरूले यही कंक्रिटको राजधानीमा घरको छत र कौसीमा फलफूल र तरकारी उत्पादन गरेर राम्रो आम्दानी गरिरहेका छन्। पछिल्लो समय कोरोना भाइरसले आक्रान्त बनाएको काठमाडौँ उपत्यकामा किसानहरू घरको छतमा तरकारी र फलफूल उत्पादन गरेर लाखौं आम्दानी गरिरहेका छन्। बढ्दो सहरीकरण र जनसङ्ख्याका कारण उब्जाउ हुने खेतीयोग्य जमिन पाउनै मुस्किल पर्ने उपत्यकामा अहिले किसानहरू घरको छतमै फलफूल र तरकारी खेती गरेर लाखौं आम्दानी गरिरहेका छन्। केही समय अघिसम्म आफ्नो आवश्यकता अनुसार घरको छतमा तरकारी फलाउँदै आएका किसानहरू अहिले छतमै ड्रागन फ्रुट फलाइरहेका छन्। ड्रागन फ्रुटको खेतीबाट कोरोनाका कारण बेरोजगार बनेका युवाहरूलाई राहत दिने मात्रै नभएर खाद्यान्न सङ्कट, भोकमरी र अनिकाललाई न्यूनीकरण गर्न सकिने ड्रागन फ्रुट व्यवसायी वासुदेव ढकाल बताउँछन्।
खाद्यान्नको चाहिँ सङ्कटलाई हैन, भोकमारी अनिकाललाई पनि यसले चाहिँ न्यूनीकरण गर्न मद्दत पुर्याउँछ। अर्को कुरो गरिबी निवारणको लागि त अब सबैको बारीमा उत्पादन भएर बजार राम्रो छ, निर्यात गर्न सकिन्छ भनेपछि छोटो समयमा दिगो आम्दानी हुने भएको हुनाले गरिबी निवारणको त अचुक नम्बर 1 चाहिँ कमोडिटी नै पर्छ यो।
खेतीयोग्य जमिन मासिँदै गए पनि उपत्यकाका घरका 50% छतहरूमा मात्रै ड्रागन फ्रुटको खेती गर्न सकिए 15 अर्ब बढीको उत्पादन हुने उनले बताए। रोपेको एक वर्षपछि उत्पादन सुरु हुने ड्रागन फ्रुट स्याउ, सुन्तला, आँप, कटहरको खेतीभन्दा सहज र बजारीकरणका लागि सरल हुने उनको भनाइ छ। राष्ट्र बैंकले समेत मौद्रिक नीति मार्फत विशेष गरी कृषि क्षेत्र र ड्रागन फ्रुटको खेती प्रवर्धनका लागि कार्यक्रमहरू ल्याएर सहयोग गरेको उनले जानकारी दिए।
नेपाल राष्ट्र ब्याङ्कले हरेक तपाईँको बजेट चाहिँ प्रकाशित भइसकेपछि मौद्रिक नीति चाहिँ सार्वजनिक गर्छ। त्यो मौद्रिक नीतिमा चाहिँ स्पष्ट रूपमा ड्रागन फल खेतीका लागि अरू अरूको नाम लिएर ड्रागन फल खेतीको लागि पनि सरकारले चाहिँ सहयोग गर्नेछ भनेर गर्नेछ होइन, गर्न पर्छ भनेर चाहिँ आएको छ।
कोरोना भाइरसले सामाजिक र आर्थिक जीवनलाई आक्रान्त पारेको छ। काठमाडौँ उपत्यकामा पनि दिनदिनै संक्रमितको संख्या बढ्दो छ। लाखौंले रोजगारी गुमाएका छन्। यस्तो अवस्थामा घरको छतमा थोरै लगानीमा समेत गर्न सकिने ड्रागन फ्रुटको खेतीले स्वरोजगार बन्न सकिने उदाहरण उनले प्रस्तुत गरेका छन्। वर्षेनी विदेशबाट हुने गरेको आयातलाई निरुत्साहित गर्दै आफ्नो उत्पादन विस्तार गरी देशको आर्थिक वृद्धिमा टेवा पुर्याउन सकिन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निषेधाज्ञाको समयमा पनि नियमित अनुगमन गरिरहेको बताएको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले निषेधाज्ञाको अवस्थामा अनुगमनका लागि जान असहज परिस्थिति भए पनि जनगुनासोलाई सम्बोधन गर्न नियमित रूपमा बजार अनुगमन गरिरहेको बताए। कुनै पनि उपभोक्तालाई खाद्य वस्तुको स्वच्छता र गुणस्तरको बारेमा शङ्का लागेको खण्डमा फोनबाटै उजुरी दिए मात्रै पनि तत्काल अनुगमनमा जाने व्यवस्था मिलाइएको उनी बताउँछन्। कोभिडको अवस्थामा पसल व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा समेत मापदण्ड तयार गरी सोही अनुसार अनुगमनलाई निरन्तरता दिएको पनि प्रवक्ता महर्जनले बताए। निषेधाज्ञाको अवस्थामा आवागमनमा असहज हुँदा विभागमा 50% मात्र कर्मचारी आउने गरेका छन्। तर पनि विभागले नियमित अनुगमनको कार्यलाई नरोकेको महर्जनले स्पष्ट पारे।
उपभोक्ताको यदि कुनै गुनासो आयो भने पहिला त्यो गुनासोको के छ होइन, स्तरीय होइन, त्यो आधारमा हामीले त्यसलाई ग्रास्प गर्छौँ। त्यसलाई ग्रहण गरिसकेपछि त्यो चाहिँ हामीले अब उपभोक्ताले जे जस्तो आएको छ त्यो आधारमा होइन कि त्यसको चाहिँ रुट कजलाई चाहिँ फाइन्ड आउट गरेर हामी कारवाहीमा जानुपर्ने हुन्छ। जस्तै कम्प्लेन आयो भनेर जे पाए त्यही तुरन्तै कारवाही भन्ने होइन कि त्यो आएका गुनासोहरू चाहिँ कहाँबाट त्यसको सोर्स हो त्योसम्म जानुपर्ने हाम्रो अवस्था हुन्छ। यदि कसैलाई खाद्य वस्तुहरूको बारेमा स्वच्छता र गुणस्तरको बारेमा कसैलाई शङ्का लाग्यो भने हामीले विभागको पनि मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र साथसाथै हामीले त्यो अन्तर्गतका कार्यालयहरूको पनि मोबाइल नम्बरहरू दिएका छौँ। उहाँहरूले इमिडिएट फोन गर्न सक्नुहुन्छ र हामी इमिडिएट एक्सनमा जान्छौँ।
विभागले लकडाउन सुरु भए यता खाद्य पदार्थको गुणस्तर सम्बन्धी गुनासोबाट खाद्य पसल, गोदाम, खाद्य उद्योगहरू तथा तरकारी फलफुल बजारको 110 पटक 300 भन्दा बढी खाद्य व्यवसायहरूमा निरीक्षण अनुगमन गरेको छ। कोभिड महामारीको अवस्थामा अपनाउनु पर्ने सावधानीबारे जानकारी तथा सचेतना समेत गराउँदै आएको छ। विभागले कोभिड महामारीको अवस्थामा आकस्मिक निरीक्षण एवं जनगुनासो सम्बोधन तथा प्रयोगशाला जाँच विश्लेषणका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गरी निरीक्षण अनुगमन तथा प्रयोगशाला विश्लेषण गर्दै आएको प्रवक्ता महर्जनले बताए। लकडाउन र निषेधाज्ञाका कारण कार्यालयमा कम कर्मचारी उपस्थित हुने भएकाले उपभोक्ताको उजुरीका आधारमा अनुगमन गरिएको र कुनै पनि व्यवसायीले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड नगरोस् भन्ने उद्देश्यसहित अनुगमनलाई नियमित पारिएको उनले जानकारी दिए। उपभोक्ताले शङ्का लागेको खण्डमा विभागको वेबसाइटमा उपलब्ध फोन नम्बर मार्फत जुनसुकै समयमा पनि उजुरी गर्न सकिने प्रवक्ता महर्जनले उल्लेख गरे। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।